हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। अस्ति मैले है यहाँनिर आज्ञा पालनको विषयमा है जसले परमेश्वरलाई है आज्ञा पालन गर्छ, जसले परमेश्वरको वचनको आदर अनुसार आज्ञा पालन गर्छ, त्यसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ अनि त्यो परमेश्वरको डर अथवा भयभित्र त्यो जिउँछ। अनि जसले चाहिँ परमेश्वरलाई है सारा उहाँको कुरालाई विश्वास गर्छ, त्यसले चाहिँ परमेश्वरमाथि आज्ञा पालन गर्छ। परमेश्वरको वचन अथवा परमेश्वरै त स्वयं वचन हो, अनि उहाँको वचनमा आज्ञा पालन गर्छ भनेर चाहिँ मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ र आज मैले अघि नै बोर्डमा लेखेको छु है। अनि त्यो आज्ञा पालन चाहिँ जसले चाहिँ प्रभुलाई प्रेम गर्छ, विश्वास गर्छ र उहाँको भयमा जिउँछ, त्यसले गर्छ भन्ने विषयमा अस्ति हामीले सुन्यौँ भनेदेखि चाहिँ आज हामी के सुन्नेछौँ भन्दाखेरि चाहिँ आज्ञा पालनको कुरा चाहिँ नि अस्ति हामीले सुन्यौँ नि त होइन, अब सुनेपछि चाहिँ गर्नुपर्ने कुराहरू छ है। अस्ति हामीले सुन्यौँ प्रेम, विश्वास र उहाँको भय बोक्नेहरूले गर्छन् भनेर। अब चाहिँ हामीले त्यो कुरा अस्ति सुनिसकेको छौँ, अब हामीले चाहिँ गर्नुपर्ने कुराहरू यहाँनिर है आज्ञा पालन सुनेर गर्नु भन्ने एउटा टपिक लिएर म आएको छु है। उपदेशक 12:13 भन्छ, तपाईँले एकदमै नोट गर्नुहोस् होला है, तपाईँहरूलाई एकदमै भविष्यमा काम लाग्छ यो कुरा। भविष्यमा होइन, आज पनि तपाईँले यो कुरालाई युटिलाइज गर्नुपर्ने हुन्छ। हामीले वचनलाई सुनेर प्र्याक्टिकलमा ल्याउनु पर्ने हुन्छ। परमेश्वरले भन्नुभयो वचन सुनेर आफूलाई धोका नदेऊ, तर त्यसलाई पुरा गर भनेर परमेश्वरको वचनले भन्दछ। उपदेशक 12:13 लेखेको छ। अस्ति पनि हामीले यो अन्तिम पदमा हामीले पढ्यौँ है, कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, यो बाहेक मानिसले गर्नुपर्ने अब केही कुरा छैन है। अब चाहिँ तैँले परमेश्वरको कुरा सुनिस् है, अब तैँले परमेश्वरको कुरा सुनिस् र परमेश्वरको भय राख र उहाँका आज्ञा पालन गर भनेर चाहिँ अस्ति हामीले अन्तमा सुनेको छौँ। उपदेशक 12:13 यही कुराहरू हामीलाई बताएको छ। अब सुनेपछि चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। उत्पत्ति 12:1 यसरी लेखेको छ है, परमेश्वरले अब्राहमलाई भन्नुभएको कुराहरू हामीले त्यहाँनिर पाउँछौँ। उत्पत्ति 12:1 एकदमै ध्यानसँग सुन्नुहोस् ल। तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा। म तँलाई ठुलो जाति खडा गर्नेछु, तँबाट ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, तँमा नै सबै पृथ्वीका कुलले आशिष पाउनेछन् है। अब आज्ञा पालनको कुरा चाहिँ है उपदेशक 12:13 पद अनुसार चाहिँ अब तैँले जे कुरा सुन्छस् त्यो गर भनेर परमेश्वरको वचनले भन्नुभयो। अनि अब हामीले त्यो कार्य गर्नुपर्ने कुराहरू र यसरी नै यहाँनिर उत्पत्ति 12:1 पदमा यसरी लेखिएको हामीले पाउँछौँ। परमेश्वरले अब्राहमलाई चाहिँ यसरी है आज्ञा गर्नुभएको छ, तँ अनि तेरो कुटुम्ब तथा तेरो पिताको जहानबाट निस्केर तँलाई म जुन देश देखाउनेछु त्यो देशमा जा भनेर चाहिँ परमेश्वरले भन्नुभयो। अनि यदि त्यो कुरा मानिस् भने म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु भनेर है परमेश्वरले अब्राहमलाई यसरी यो कुराहरू गरेको छ। अनि यहाँनिर चाहिँ 12:14 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले। अब्राहम चाहिँ परमेश्वरले जे कुरा भन्नुभयो गइहाल्यो भनेर हामीले पाएको छौँ है। अब्राहम फर्केर परमेश्वरलाई जवाब दिएन है, अब म त आफ्नो परिवारबाट निस्केर जानु र मेरो पिताको सन्तानबाट निस्केर जानु र म कुटुम्बको बिचबाट म निस्केर जानु र है, यो त मेरो लागि साह्रै कडा आज्ञा भयो है। म आज्ञा पालन त गर्छु परमेश्वरको वचनको, तर यो चाहिँ मेरो लागि ठुलो अनि एकदमै कडा आज्ञा भयो भनेर अब्राहमले फर्केर कहिले पनि जवाब दिएन है। अब्राहम चाहिँ जस्तो परमेश्वरले भन्नुभयो थपक्कै चुपचाप लागेर कुन देश जानुपर्ने, कहाँ जानुपर्ने, मेरो यत्रो बगाल छ, मेरो बुढी छ, मेरो के भन्छ नोकर चाकरहरू छ, मैले कहाँ लानुपर्ने यत्रो लिएर भनेर अब्राहमले कहिले पनि है अनसक्सेसको कुरालाई देखेन। परमेश्वरले जे भन्नुभयो अब्राहमले पहिल्यै उसको हृदयमा चाहिँ के कुरा लिएको थियो भन्दा विश्वास पोसिबललाई उसले सम्झिहालेको थियो। परमेश्वरले अराउनु भएपछि म गर्छु भन्ने कुरा उहाँभित्र एउटा ठुलो विश्वास थियो है। अनि अब्राहम चाहिँ यसरी गइहालेको कुराहरू हामीले पाउँछौँ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि अब्राहमले परमेश्वरलाई प्रेम गर्थे अनि परमेश्वरको सहारा वचनमा विश्वास गर्थे। नत्र अब्राहमकोमा त्यत्रो धेरै प्रपर्टी थियो है, उसले आफ्नो प्रपर्टी छोडेर, आफ्नो जहान छोडेर, आफ्नो पिताको सन्तानलाई छोडेर उसले जाने आँट कसरी गर्यो भन्दाखेरि उसले चाहिँ परमेश्वरलाई धेरै प्रेम गर्थे।
है। र अर्को कुरा हामीले यहाँनिर पाउँछौँ है, अनि सबैभन्दा ठुलो आज्ञा पालन चाहिँ येशू ख्रीष्टले पनि त आफ्नो पिताको सारा वचनको आज्ञा पालन गर्नुभएको कुराहरू हामीले पाउँछौँ। अनि येशू ख्रीष्टलाई हामीले हेरौँ है, येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले चाहिँ एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञा के हो भन्दाखेरि हामी तपाईँहरू सबैलाई थाहा छ। येशू ख्रीष्टले परमेश्वरलाई दिनुभएको आज्ञा चाहिँ के हो भन्दाखेरि चाहिँ तँ चाहिँ पृथ्वीमा जा, मानिसहरूको लागि क्रुसमा मर्नुपर्छ भन्ने चाहिँ आज्ञा हो। यो चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई यो आज्ञा दिएर पठाउनु भएको। अनि येशू ख्रीष्ट संसारमा जब आउनुभयो नि, हुनु चाहिँ उहाँभित्र चाहिँ ईश्वरीयता पनि थियो र मानिस पनि हुनुहुन्थ्यो, उहाँ स्वयं ईश्वर पनि हुनुहुन्थ्यो। दुईवटा कुरा, दुईवटा के भन्छ, उहाँभित्र चाहिँ एउटा ईश्वरीयताको अस्तित्व पनि थियो, एउटा चाहिँ मानिसको अस्तित्व पनि उहाँभित्र थियो है। अनि उहाँभित्र दुईवटा नेचर छ, मानिसको नेचर अनि ईश्वरीयताको नेचर येशू ख्रीष्टभित्र हामीले पाउँछौँ। र येशू ख्रीष्ट जब है संसारमा आउनुभयो अनि त्यसै रहरले ओर्लेर आउनु भएको होइन। मर्नु कसैलाई पनि मन पर्दैन है। अहिले एउटा आमाले माया गरेको दुधे बालकलाई है नानीको खातिर म मर्छु कसैले पनि भन्नु सक्दैन है, भन्नु सक्दै सक्दैन। तर येशू ख्रीष्टले संसारको लागि मर्नुभयो। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ आफ्नो पिताको आज्ञालाई चाहिँ येशू ख्रीष्टले पालन गर्नुभएको। अनि परमेश्वरले नि आज हामीले बाइबलमा आज्ञा पालन गर, आज्ञा पालन गर, आज्ञा पालन गर भन्ने थुप्रो र वचन पाउँछौँ। हामीलाई मण्डलीको अगुवा लिडरहरूले पनि आज्ञाकारी हो है, आज्ञाकारी हो भनेर थुप्रोपल्ट भन्दै गरेको सल्लाह सुझाव वचनद्वारा हामीलाई शिक्षा दिँदै गरेको कुराहरू पाउँछौँ। तर त्यो आज्ञा पालन चाहिँ हामीले गर्नुपर्ने हो भनेदेखि चाहिँ नि कति सजिलो छ है, सहज छ, त्यो कठिन छैन। हामीले हाम्रो हृदयलाई पहिला तयारी बनाउनु पर्यो अनि हामीलाई त्यो आज्ञा पालन गर्न एकदमै गाह्रो पर्ने छैन, सजिलो पर्नेछ। तर यहाँनिर येशू ख्रीष्टले आफ्नो पिताको आज्ञा यस्तो डरलाग्दो स्थितिमा भएर है पुरा गर्नुभएको छ। अनि येशू ख्रीष्टले नि ती परमेश्वरको आज्ञा पालन गर्न ऊ प्रिपेयर पनि थिए, तर येशू ख्रीष्ट हामी जस्तै शरीरमा भएको कारणले गर्दाखेरि उहाँलाई है उहाँको शरीर दुर्बलता पनि भएको थियो हामीले पाउँछौँ है। जब गेत्समनी बगैँचामा येशू ख्रीष्ट जानुभयो प्रार्थना गर्नु, पिता हुन सक्छ भने यो कचौरा मबाट हट्योस्, तर मेरो इच्छामा चाहिँ होइन, तपाईँको इच्छामा। अनि हामीले आज्ञा पालन गर्नु चाहिँ नि आफ्नो इच्छामा होइन, पिताको इच्छामा हो। परमेश्वरको आदेशलाई हामीले पुरा गर्नुपर्ने हो। र पिताले जे कुरा भन्नुभएको छ येशू ख्रीष्टले त्यो कुरा गर्नुभयो। यदि येशू ख्रीष्ट नै अनाज्ञाकारी हुनु भने तपाईँ र हामीले उद्धार पाउने थिएनौँ। येशू ख्रीष्टले पिताको आज्ञालाई पुरा गरेर संसारमा आएर क्रुसमा नमर्नु भएको भए नि आज हामीले त्यो क्रुसको सजाय हामीले भोग्नु परिराखेको हुने थियो। हामी अनन्त मृत्युमा हामी चाहिँ तयारी हुँदै गरेको हुने थियौँ। र हामीले आज येशू ख्रीष्टले चाहिँ महान आज्ञा चाहिँ आफ्नो परमेश्वरको महान आज्ञा चाहिँ पुरा गर्नुभएको छ भन्ने कुरा हेऱ्यौँ है। आज्ञा पालनको विषयमा हामीले हेर्नु पर्दाखेरि चाहिँ येशू ख्रीष्ट एउटा आइडल नै हो है। अघि हामीले सुन्यौँ अब्राहमले चाहिँ परमेश्वरले जे भन्नुभयो अब्राहमले गरिहाले। अनि अब्राहमले फर्केर कहिले पनि परमेश्वरलाई क्वेसन तेर्स्याएन है, म कसरी जानु, मेरो लागि इम्पोसिबल छ कहिले पनि भनेन, अब्राहम गइहाले है। अनि यहाँनिर हामीले अर्को पालि म अर्को हप्तामा तपाईँहरूसँग म बताउनेछु है, त्यसको फलस्वरूप अब्राहमले के प्राप्त गरे, परमेश्वरको कुरा अब्राहमले माने है, त्यसको कटनी कसरी गरे अब्राहमले भन्ने विषयमा हामी अर्को हप्ता पढ्नेछौँ है, अर्को हप्ता हामी सुन्नेछौँ। तर यहाँनिर चाहिँ परमेश्वरलाई अब्राहमले फर्केर कहिले पनि सोधेन पनि, फर्केर जवाब पनि दिँदै नदिएको कुराहरू हामीले पाउँछौँ। अलिकति हामी एकदमै ध्यान दिउँ ल वचनलाई ल, अलिकति आज त एकदमै कम्तीमा पनि अलिकति यहाँनिर एकदमै पल्युसन ज्यादा भयो है। हामी परमेश्वरको उपस्थितिमा छौँ, त्यसले गर्दाखेरि हामी असलसँगले वचन सुन्नेछौँ। अघि मैले भने यदि आज्ञा पालन गर्नु हो भने नि हामीले एउटा लिडरले भनिबस्नु पर्दैन, परमेश्वरको वचनले भन्छ वचन तिम्रो मुखैमा छ, तिम्रो नजिकै छ भनेर है। कसले त्यो आकाशबाट ल्याइदिने, स्वर्गमा गएर कसले त्यो ल्याइदिने भनेर चाहिँ भन्नु पर्दैन भनेको छ बाइबलले है। वचन तिम्रो मुखैमा छ, तिम्रो नजिकमै छ, तिम्रो हातैमा छ भनेको छ है। त्यसले गर्दा हामी सबैजना आज्ञाकारी हुने एकदमै प्रयास गर्नुपर्छ। र यहाँनिर चाहिँ हामीले अघि सुन्यौँ येशू ख्रीष्ट चाहिँ एउटा आज्ञा पालन गर्नेको चाहिँ एउटा चाहिँ के हो, आइडल हो। हामीले येशू ख्रीष्टलाई आइडल बनाउनु पर्छ। उहाँ आइडल हामीले बनाएको होइन, उहाँ आफै एउटा उदाहरणीय भन्नुभएको, उहाँ चाहिँ एउटा आइडल हो। र अर्को कुरा चाहिँ यो आज्ञा पालन भन्ने कुरा चाहिँ भिन्न भिन्न प्रकारको छ है बाइबलमा चाहिँ, एउटै मात्रै है। हामी चाहिँ के भन्छ सुँगुरले जुन हेरेको जस्तो क्या, आइतबार चर्चै आइबस्यो भने आज्ञा पालन चाहिँ होइन, बुधबार कटेसै मिटिङ हिँडिबस्दा पनि त्यो चाहिँ आज्ञा पालन होइन है। आज्ञा पालन चाहिँ थुप्रो प्रकारको कुराहरू हामीले पाउनेछौँ है, आज हामी यहाँनिर सुन्नेछौँ।
थुप्रो प्रकारको आज्ञा पालन छ है। अघि हामीले सुन्यौँ लाटाले पापा हेरेको जस्तो र सुँगुरले जुन हेरेको जस्तो होइन है, लाटाले पापा भनेको जस्तो त्यही मात्र होइन, परमेश्वरको वचनद्वारा नि हामीलाई थुप्रो कुराहरू ज्ञान अनि शिक्षाहरू दिएको छ। हितोपदेश 3:9 भन्छ एउटा आज्ञा पालन के छ भन्दाखेरि आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर र तेरा सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर। हितोपदेश 3:9 के लेखेको छ? आफ्नो धन सम्पत्तिले पनि प्रभुको आदर गर भनेको छ। यो पनि एउटा आज्ञा हो है। धन सम्पत्तिले प्रभुको आज्ञा गर्नु चाहिँ आदर गर्नु पनि एउटा आज्ञा हो। अनि आफ्नो सबै अंशले परमेश्वरको है परमेश्वरलाई दिनु, आफ्नो सबैभन्दा पहिलो अंश चाहिँ परमेश्वरलाई अंशले परमेश्वरको इज्जत गर भनेको छ। सबैभन्दा पहिलो अंश भनेको चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? दशांश हो। अनि हामीले जस्तै हेडक्वार्टरबाट है यहाँनिर पास्टर किसन आउनु भएको थियो, पास्टर माया आउनु भएको थियो, थुप्रोपल्ट हामीलाई है सायद दुईपल्ट तिनपल्ट आउनुभयो। अनि उहाँले आएकै पछि एउटा कुरा भन्नुभयो, तपाईँहरूले बिर्सिनु भयो कि या सायद याद गर्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो सबैभन्दा पहिलो अंशले चाहिँ परमेश्वरको आदर गर भनेर भन्नुभएको जुन वचन चाहिँ उहाँहरूले पालन गरेको हामीले सुन्यौँ है। उहाँहरूले चाहिँ एउटा कम्पनीमा काम गर्नुहुन्छ, कोही चाहिँ ड्राइभिङ गर्नुहुन्छ, आफ्नो प्राइभेट ट्याक्सीहरू छ है। अनि उनीहरूले चाहिँ फर्स्टमा चाहिँ के गर्छ है, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ फर्स्टको दिनको जति पनि हामीले हाजिरा पाउँछौँ फर्स्टको महिनाको त्यो हाजिरा दसवांशभन्दा पनि अलग्गै ल्याएर परमेश्वरलाई दिनुहुन्छ। अहिलेसम्म पनि उहाँले त्यो काम गरिराख्नु भएको छ। अनि पास्टर किसनले भन्नुहुँदै थियो है, अनि उसले फर्स्टको दिन गाडी कुदाएको, अनि एक दिन उहाँले भन्नुहुँदै थियो है, सायद म आफै पनि कन्फ्युजन भएँ, 2000 कि 3000 रुपियाँ एक दिनमा उहाँको रिजर्भमा भएको थियो एक बिहानी, त्यो ल्याएर चाहिँ प्रभुको भवनमा दिए। कहिलेकाहीँ हाम्रो फर्स्ट कमाइ धेरै पनि हुनसक्छ है गाडी चलाउनेहरूको है, कहिलेकाहीँ कम्ती पनि हुनसक्छ। अनि त्यसरी पहिलो अंशले प्रभुको आदर गरे। तर आज हामी चाहिँ यहाँनिर त्यो कुरा त गर्न सक्दैनौँ है। आज हामीमा जब समय आउँछ हामी त्यो कुरा गर्ने हामी प्रयास पनि गर्नेछौँ। र यहाँनिर हितोपदेश 3:9 यसरी नै भन्छ है, सबैभन्दा आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर है। धन सम्पत्तिले आदर गर्नुपर्नेछ परमेश्वरलाई, यो पनि एउटा आज्ञा पालनको कुरा हो। आफ्नोमा जति छ त्यतिले आदर गर्नुपर्छ है, धेरै कुरा लगेर चाहिँ होइन अब है, हाम्रोमा औकातै नभएको कुरा चाहिँ होइन, हाम्रोमा जति छ त्यतिले उहाँको आदर गर्नुपर्छ है। हामीले अस्तिको हप्ता सुन्यौँ नि त होइन, आज्ञा पालन चाहिँ के हो अनि सुनेपछि गर्नुपर्ने। अनि समय अनुसारको आदर गर्नुपर्छ हामीले परमेश्वरलाई है। अनि परमेश्वर पिता चाहिँ है, हाम्रो येशू ख्रीष्ट अथवा परमेश्वर पिता चाहिँ है, हामीले समय अनुसारको चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने विषयमा हामीले सुन्दै थियौँ है। समय अनुसारको चाहिँ हाम्रो येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ है, राजाहरूको राजा हुनुहुन्छ। परमेश्वर चाहिँ राजाहरूको राजा हुनुहुन्छ, संसारको राजाभन्दा पनि अझै महान राजा हुनुहुन्छ। राजालाई कसरी हामीले आदर गर्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्नेछ। हामीले धेरैपल्ट हाम्रो परमेश्वरलाई है एकदमै हेलचेक्राइ गर्छौँ, अदृश्य हुनुहुन्छ भनेर। अस्ति पनि मैले भने हाम्रो प्रभु येशू अथवा परमेश्वर चाहिँ ओम्नी प्रेजेन्ट हुनुहुन्छ, जहीँ तहीँ पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ है। हामी जुनै ठाउँमा जाउँ, हामीले लुकेर पाप गर्दै गर्दाखेरि पनि त्यहाँनिर हाम्रो परमेश्वर हामी माझमा हुनुहुन्छ। हामीले पो उहाँलाई देख्दैनौँ, तर उहाँले जहिले पनि हामीलाई देख्नुहुनेछ। उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ। अनि राजालाई कसरी हामीले आदर गर्नुपर्छ, एउटा उदाहरण म तपाईँहरूलाई बताउन चाहन्छु। हाम्रो सिक्किमको चिफ मिनिस्टर है पिएस गोले सर हुनुहुन्छ। अनि उहाँलाई हामीले कुनै पनि काममा भेट्नु जाँदाखेरि हामी के थाङ्ने भएर जान्छौँ र उहाँको अगाडि है, एकजना गरिबभन्दा गरिब व्यक्तिले पनि त कुनै दिन एउटा पुरानै लुगा पनि त धोएर सफा बनाएर लाएर जान्छ है। उसलाई 10 रुपियाँको च्याङ्ले खादा लगेर कसरी लगाइदिने आँट गर्छ र उहाँ त राजा हुनुहुन्छ नि। कमसेकम पनि एउटा गरिबभन्दा गरिब व्यक्तिले नि कमसेकम 50 रुपियाँको खदा त लिएर लगाइदिनु सक्छ। अनि त्यो राजालाई दिने आदर चाहिँ त्यो हो। तर एउटा कुरा है, हाम्रो पिएस गोले सर एउटा उदाहरणीय हुनुहुन्छ है, एउटा मतलब अब के भन्नु, उहाँ पनि एउटा आइडल नै हो है, तर धेरै इमान इज्जत उहाँले खोज्नु पनि हुन्न। तर पनि उहाँले खोजेन भन्दैमा चाहिँ आज हामी पब्लिक भएर उहाँहरूलाई चाहिँ हामीले हेलचेक्रा गर्नु हुँदैन, उहाँलाई आदर गर्नुपर्छ। भनेपछि चाहिँ हाम्रो स्वर्गीयमा हुनुहुने पिता कति चाहिँ राजाहरूको राजा हुनुहुन्छ अनि कति चाहिँ महान हुनुहुन्छ। पिता येशू ख्रीष्ट एउटै हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ। अनि हामीले उहाँलाई आदर गर्नुपर्छ समय अनुसारको। आजभन्दा 20-25 वर्ष अगाडि अर्कै समय थियो, है, त्यो अनुसारको आदर गर्यो होला राजाहरूलाई। तर आज हामी 21 सेन्चुरीभित्र छौँ, त्यो अनुसारको आदर गर्नुपर्छ है। परमेश्वरलाई हामीले समयको अनुसार हामीले उहाँलाई भेटिदिनुपर्छ, समय अनुसारको उहाँलाई आदर गर्नुपर्छ है। र है अहिलेको समयमा चाहिँ नि भन्नुपर्दाखेरि नि हामीले राजालाई कसरी आदर गर्नुपर्छ भन्दाखेरि नि अहिले हामीले यो अब 1-2 महिना बादमा है यो नानी, सानो नानीलाई आराधनालाई 10 रुपियाँ पैसा दियो भने नि हाम्रो मुखैमा फ्याँकेर छोडिराखेर जान्छ। किन भन्दा 10 रुपियाँमा अहिले केही आउँदैन भन्ने भ्यालु उसलाई थाहा छ। त्यसले गर्दा समय अनुसारको परमेश्वरलाई आदर गर्नुपर्छ। परमेश्वरले यो सबै कुराको सृष्टि गर्नुभएको हो है भन्ने कुराबाट आज हामीले सुनेको छौँ। र अर्को कुरा चाहिँ मलाकी 3:7 लिएर 10 पदसम्म हामीले जहिले पनि पढेको वचन हो, एकपल्ट म पढ्नेछु। तिमीहरूका पिता पुर्खादेखि नै तिमीहरू मलाई मेरा धार्मिक विधानदेखि तर्की गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त भन्छौ हामी के कुरामा फर्कौँ? के मानिसले परमेश्वरलाई लुट्नेछ? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू भन्दैछौ के कुरामा हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरू मलाई लुट्दैछौ। तिमीहरू सम्पूर्ण जातिले जम्मै दशांश मेरो भण्डारमा ल्याऊ र मेरो घरमा भोजन रहोस्। यसरी मलाई जाँचेर हेर कि म स्वर्गीयका झ्यालहरू उगारेर अटाउने ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि बसाउँछु वा बसाउँदिन, सेनाहरूको परमप्रभु भन्नुहुन्छ है। मैले डल्लै वचन समय लगाएर पढेँ। अनि मलाकी 3:7 लिएर 10 पदसम्म यो त पहिला उहिले धेरै वर्ष भयो हामीले पढ्दै आएको है। अनि यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ तिमीहरूको पिता पुर्खादेखि नै है मलाई त्याग्दै आएको छौ, मेरो धार्मिक विधानहरूदेखि तिमीहरू तर्किँदै गएका छौ, तिमीहरूले त्यो पालन गरेका छैनौ, तर मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु भनेको छ। अनि यो चाहिँ सेनाहरूको परमप्रभुले भन्नुभएको। अनि तब तिमीहरू भन्नेछौ हामी के कुरामा फर्कौँ, के मानिसले परमेश्वरलाई लुट्नेछ र भनेर मानिसहरूको मनमा यो क्वेसन हुन्छ। त परमेश्वरले भन्नुभयो तर पनि तिमीहरू मलाई लुट्दैछौ। अनि के को कुरामा लुट्छ भन्दा दशांशको भेटीमा तिमीहरूले मलाई लुटिराखेको छौ। अनि दशांशको भेटीमा लुटेको कारणले गर्दाखेरि तिमीहरूमा सराप परेर तिमीहरू श्रापित भएका छौ भनेको छ। अनि हामीमा चाहिँ किन हाम्रो शारीरिक जीवन किन ग्रोथ हुँदैन, परमेश्वरलाई लुटिराखेको छौँ भन्ने कुराबाट आज हामीले सुन्दैछौँ। यहाँनिर कसैलाई दोष लाउन आएको होइन, सच्याउन शिक्षा दिन मात्रै म यहाँनिर खडा छु। अब हामी अन्तिम दिनको घडीमा छौँ है, हामी एकदमै प्रभुमा आज्ञाकारी हौँ भन्ने कुराहरू म तपाईँलाई यहाँनिर जनाउन गइराखेको छु है। अनि यहाँनिर एउटा वचन हामीले बुझ्यौँ है, सेनाहरूको परमप्रभु भन्नुहुन्छ है मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। सेनाहरूको परमप्रभु भन्नुहुन्छ म तिमीहरूलाई स्वर्गको झ्याल ढोका उगारेर आशिष है तिमीहरूलाई अटाउने ठाउँ पनि नहुने सम्मको आशिष बसाउँछु वा बसाउँदिनँ भन्नुभएको छ। अनि बसाउँछु वा बसाउँदिनँ भन्नुको कारण चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि है यहाँनिर म तपाईँहरूलाई अर्को वचन परमेश्वरको आज्ञा सुनेर पनि नगर्नेले चाहिँ नि परमेश्वरलाई लुटेको हुन्छ है। जसले परमेश्वरको यो सारा वचन सुनेको छ, अस्तिदेखि हामीले सुन्दै थियौँ अनि पोहोर परारदेखि हामीले पढ्दै थियौँ है, जसले यो कुरा गरेको छैन परमेश्वरलाई लुट्दैछ भन्ने कुरा हामीले मलाकी 3:7 लिएर 10 वर्षमा हामीले पढ्यौँ है। अनि सुनेपछि चाहिँ हामीले गर्नु अति नै अनिवार्य छ भन्ने कुराहरू पनि हामीलाई थाहा भएको छ है। अनि त्यो आशिष चाहिँ हामीलाई नै प्राप्त हुनेछ है। हामीले परमेश्वरको आदर गर्दा, उहाँको आज्ञा पालन गर्दा, अस्ति हामीले उहाँको कुरा सुन्यौँ, सुनेपछि गर्नु चाहिँ नि हाम्रो नोक्सानी होइन, हाम्रो भलाइ र फाइदा नि हाम्रो आशिषको निम्ति छ है। यहाँनिर हामीले अघि म तपाईँलाई भने है बसाउँछु वा बसाउँदिनको विषयमा कैन र हाबिलको कुरा उत्पत्ति 4 हामीले पाउँछौँ है। कैन र हाबिल चाहिँ कसको छोराछोरी हो भन्दा आदमको छोराछोरी थिए कैन अनि हाबिल। अनि कैनले चाहिँ के भन्छ खेतीपाती गर्थे, हाबिलले चाहिँ गाई बस्तुहरू पाल्थे। अनि कैन र हाबिलले दुवैजनाले पहिलौटे अथवा दशांश भनौँ अथवा जे पनि कुरा उनीहरूले परमेश्वरलाई लिएर आए। अनि परमेश्वरले चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्नुभयो तर कैनकोलाई ग्रहण गर्नु भएन। अनि कैन रिसाएको छ अनि आफ्नो भाइ हाबिललाई मारेको कुराहरू पनि हामीले पाएको छौँ बाइबलमा है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि अघि परमेश्वरले भन्नुभयो मलाकी 3:7 लिएर 10 पदसम्म हामीले पढ्यौँ है, तिमीहरूको है थैलाहरू अटाउने ठाउँ पनि नहुनेसम्मको आशिष बसाउँछु वा बसाउँदिनँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि हाबिलको भेटीलाई ग्रहण गर्नुभयो अनि प्रशस्त गरेर आशिष उहाँलाई दिनुभएको छ। अनि कैनको जुन चाहिँ भेटीलाई ग्रहण गर्नु भएन। कैनले चाहिँ खेतीपाती गर्थे, त्यही खेतीपातीबाट उसले केही हिस्सा चाहिँ परमेश्वरलाई चढाएको थिए। अनि हाबिलले गाईबस्तु पाल्थे, अनि गाईबस्तु पालेको केही हिस्साबाट परमेश्वरलाई चढाएको थियो। अब हामीले के बुझ्छौँ भन्दाखेरि हाबिलले गाईबस्तुमा सबैभन्दा मोटो असल दामी चिज परमेश्वरलाई लगेर दिएको थिए। कैनले पनि है क्वान्टिटी त धेरै लगेको थिए, तर क्वालिटी राम्रो थिएन। कैनले यस्तो चिज दियो परमेश्वरलाई कि ऊ आफैलाई पनि काम नलाग्ने चिज दिएको हो नि त है, आफूलाई पनि काम नलाग्ने। सायद त्यो अन्न पानी थियो, उसले खेतीपाती गर्थ्यो भनेपछि अन्न पानी थियो, त्यो अन्न पानी पनि भुसहरू ज्यादा थियो होला। क्वान्टिटी धेरै भए तापनि त्यसमा क्वालिटी राम्रो थिएन। त्यसले गर्दाखेरि त्यसरी छक्याएर हामीले परमेश्वरलाई दिनु हुँदैन हामीले है। कैनबाट आज हामीले एउटा शिक्षा सिकेको छौँ है, हाबिलबाट पनि एउटा शिक्षा सिकेको छौँ। र परमेश्वरलाई असल कुरा दिने चाहिँ हाबिल पनि एउटा आइडल हो हाम्रो निम्ति। आमेन। त्यसले गर्दाखेरि आज कैनको भेटी चाहिँ ग्रहण गर्नु भएन। त्यसको मतलब परमेश्वरले स्वर्गीयको ढोकाहरू झ्यालहरू कैनको निम्ति उगार्नु भएन भन्ने कुराहरू। र है हामीले परमेश्वरलाई जति फोस्रो कुरा दिन्छौँ नि, आज त्यो कामै नलाग्ने चिज आज हामी आफै फोस्रिँदै जान्छौँ। परमेश्वर त स्वर्गीय पृथ्वीको मालिक हो, उहाँलाई त केही कुराको आवश्यकता छैन। अस्ति हामीले सुन्यौँ है, बलिदान भन्दा परमेश्वरलाई चाहिँ आज्ञा पालन मनपर्छ भन्ने कुराहरू है। र अर्को आज्ञा चाहिँ है, येशूले चेलालाई यसरी आज्ञा दिनुभयो है, हामीले मत्ती 4:19 र 20 पाउँछौँ। पहिलो चेलालाई चाहिँ येशूले यो आज्ञा गर्नुभयो कि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालहारी तुल्याउनेछु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन। अनि येशू ख्रीष्टले पनि आफ्नो चेलालाई, पहिलो चेलालाई चाहिँ आज्ञा गर्नुभयो। पहिलो चेला चाहिँ को थिए भन्दाखेरि चाहिँ पत्रुस र तिनका दाजु अन्द्रियस। अनि उनीहरू जाल हान्दै थिए, माछा मार्दै थिए। येशू ख्रीष्ट जब त्यहाँनिर पुग्नुभयो, त चाहिँ मेरो पछि लाग भन्नु बित्तिकै अब यो जाल कहाँ छोड्नु, माछा घरमा पुऱ्याउनु भनेर उनीहरूले कुनै बहाना लगाएन। जब येशू ख्रीष्टले भन्नुभयो तब सुनिहालेको छ उनीहरूले। अघि पनि हामीले सुन्यौँ एउटा है आज्ञा पालन गर्ने चाहिँ एउटा अब्राहम चाहिँ एउटा आइडल हो, येशू ख्रीष्ट एउटा आइडल हो। येशू ख्रीष्टले पिताको आज्ञालाई चाहिँ पालन गरेको छ। अब म त कसरी क्रुसमा मर्नु, आम्मामामामा, म त परमेश्वर तपाईँको पुत्र भएर पनि म क्रुसमा मर्नु सक्छु र कहिले बहस गर्नु भएन। अब्राहमले यत्रो सारा सम्पत्ति लिएर म कहाँ जानु, कहिले बहस गर्नु भएन। जे कुरा सुन्यो त्यो कुरा गर्यो। अस्ति हामीले सुन्दै थियौँ, अस्ति हामीले वचनमा सुन्यौँ, अब चाहिँ आज्ञा पालन गर्नुपर्छ भन्ने कुराहरू। यदि हामीलाई कठिन लाग्छ यो आज्ञा पालन गर्नु भनेदेखि चाहिँ नि, आज मैले आइडलको बारेमा जो जो चाहिँ हाम्रो निम्ति एउटा आइडल हुनुहुन्छ उहाँहरूको बारेमा मैले तपाईँहरूलाई यो कुरा बताएँ। अब हामीले अरू कुरा त के गरौँ, येशू ख्रीष्टको जीवनलाई हेऱ्यौँ भने नि आज हामीले गर्नुपर्ने आज्ञा पालन एकदमै सजिलो छ, एकदमै सहज छ, त्यो हामीले गर्न सक्छौँ है। सबैभन्दा ठुलो आज्ञा यहाँनिर येशूले यसरी भन्नुभएको छ, मत्ती 22:37 लिएर 38 सम्म। उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु प्रमुख र प्रथम आज्ञा यही हो है। अनि सबैभन्दा ठुलो आज्ञा चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भनेको कुरा हामीले मत्ती 22:37 लिएर 38 सम्म पढ्यौँ है। परमेश्वरलाई तैँले प्रेम गर्नु आफ्नो मनबाट, हृदयबाट, आफ्नो सारा प्राणबाट, उहाँलाई आफ्नो समझले पनि प्रेम गर्नु भनेको छ है। अनि आफ्नो सारा प्राणले, सारा समझले, सारा शक्तिले जसले परमेश्वरलाई प्रेम गर्छ उसैले परमेश्वरको सारा वचनको आज्ञा पालन गर्छ। यदि हामीले प्रेमको परिभाषा बुझेन भने नि, एउटा पतिले पत्नीलाई चिनेन भने नि त्यो परिवार लथालिङ्गै भएर जान्छ है। प्रेमको परिभाषा नबुझ्दा त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले परमेश्वरको प्रेमको परिभाषा बुझेन भने हाम्रो जीवन लथालिङ्गै भएर जान्छ। त्यसले गर्दा जसले येशूलाई सारा प्रेम, सारा हृदयले प्रेम गर्छ, सारा मनले, समझले पनि प्रेम गर्छ, त्यसैले उहाँको है सारा वचनको आज्ञा पालन गर्छ। प्रस्थान 20:7 हामीले पाउँछौँ, तैँले परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरअपराध ठहराउनु हुने छैन। त्यसै व्यर्थैमा पनि उहाँको नाउँ नलिनु भनेको छ है। आज्ञा पालन चाहिँ परमेश्वरले भन्नुभयो अनि सुन्यो, सुनेपछि गर्दै नगर्ने, अनि उहाँको नाउँ व्यर्थैमा नलिनु है। व्यर्थैमा यदि हामीले उहाँको नाउँ लिन्छौँ भने उहाँको सारा कार्यहरू हामीले गर्नुपर्छ। हामीले अब प्र्याक्टिकलमा ल्याउनुपर्छ। सुनेर एउटा कानले सुनेर अर्को कानले उडाउँछ भनेर पहिल्यैदेखि एउटा ठेकै बसेको छ क्या वचनमा।
अनि त्यो चाहिँ होइन। अब हामीले प्र्याक्टिकलमा ल्याउनु पर्छ। येशूले पनि त संसारलाई प्रेम गर्छु भनेर मात्रै भन्नुभयो र, तर क्रुसमा मरेर प्रमाण देखाउनु भयो नि त। हामीले पनि यदि प्रभुलाई प्रेम गर्छौँ भने, उहाँको आज्ञा पालन गर्छौँ भने प्रमाणसहित देखाउनु पर्यो नि त भन्ने कुराहरू है। र प्रस्थान 20:15 लेखेको छ, तैँले चोरी नगर्नु, तर चोरी नै राखेको हुन्छौँ, चोरी नगर्नु भनेको छ है। तर हामीले चोरी राखेको छौँ, कसको छिमेकीको त चोरेको छैनौँ सायद है, कसैको घरमा गएर हामीले केही कुरा फोरेर त चोरेको छैनौँ, तर हामीले परमेश्वरलाई छोडिराखेको छौँ नि त, उहाँलाई लुटिराखेको छौँ। यो एउटा आज्ञा हो है। 20:8 लेखेको छ प्रस्थानका, विश्राम दिन पालन गर्नु भनेर। यो पनि एउटा आज्ञा है, विश्राम दिनलाई पालन गर्नु। आज हामीले विजयको दिनलाई मानिराखेको छौँ, बौरी उठाएको दिनलाई मानिराखेको छौँ। हामी यसलाई सोचौँ या त विश्रामै दिन हो भनेर पनि सोचौँ, किनभने हप्ताको एक दिन हो प्रभुसँग हामी आइतबार चर्चमा भेला हुने, मण्डलीमा भेला हुने है। तर आज हामीले यो दिनलाई पनि छोडिराखेको छौँ। यो चाहिँ प्रभुको दिनलाई हामीले चोरेको। अघि हामीले सुन्यौँ मालाकी 3 वचनमा सुन्यौँ, हामीले पनि मानिसले पनि परमेश्वरलाई चोर्नु सक्छ र भन्दा तर सक्ने रहेछौँ, परमेश्वरलाई लुटिराखेको छौँ, चोरिराखेको छौँ भन्ने कुराहरू है। सन्डेको दिन हाम्रो विश्वासीले कम्ती प्लान बनाउँदैन है। यो यहाँ मात्रै होइन, धेरै ठाउँ यो प्रब्लमहरू छ। सन्डेको दिन लुगा धुने, सन्डेको दिन सपिङ गर्ने है, सन्डेको दिन पार्टी गर्ने, तर हामीले परमेश्वरलाई लुटिराखेको छौँ है। आज मेरो श्रीमान यहाँनिर हुनु पाएन, हामीले बितेको जब है त्यो कुरादेखि सुन्यौँ, प्रार्थना गरिराखेको थियौँ, अचानक उहाँ जानु नै पर्ने भयो है। रातैभरि अघि बिहानसम्म पनि हामीले प्रार्थना गरेको हुनसक्छ भने यो क्यान्सल होस् भनेर बाइबलको वचनमा हामीले पाउँछौँ है। परमेश्वरको निम्ति 1000 वर्ष एक दिन हुनसक्छ, अनि एक दिन चाहिँ 1000 वर्ष हुनसक्छ। अनि हामीले आजको दिनलाई लुट्दै गर्दाखेरि चाहिँ नि हामी आफै लुटिँदैछौँ। हामीले 1000 दिनमा पाएको आशिष नि एकै दिनमा हाम्रो त्यो आशिष गुमिन्छ। हामीले 1000 दिनमा कमाएको आशिष एकै दिनमा गुमिन्छ है। र अर्को कुरा मत्ती 28:19 भन्छ, यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ। यो पनि एउटा आज्ञा हो। अब सारा संसारमा गएर, सारा जगतमा गएर सारा जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ। अघि मैले भने आज्ञा पालन गर्ने चाहिँ थुप्रोवटा कुरा छ, थुप्रोवटा विषयहरू छ। अनि कसैलाई चेला बनाउनु पनि आज्ञा पालन हो। तर आज हामी आफै नै है आज्ञामा उठ्दैनौँ, परमेश्वरको वचनमा हामी आफै उठ्दैनौँ, परमेश्वरको वचनमा हामी आफै चुक्छौँ भने कहिले चेला बनाउनु, जगतमा कहिले जानु, छिमेकीलाई कहिले बचाउनु? हामी आफै पनि कसैको निम्ति आइडल हौँ न है। अस्ति हाम्रो पास्टर हेडक्वार्टरबाट आउनुभएको पास्टरज्यूले भन्नुहुँदै थियो, आज यदि हामी चर्च आउँदैछौँ भने नि हामी कसैको निम्ति आइडल भएर आउँ है। त्यसले गर्दाखेरि चाहिँ नि परमेश्वरले हामीलाई भेटिदिनु, दशांश दिनु, विजय विश्राम पवित्र दिनलाई मान्नु, यति मात्र चाहिँ आज्ञा पालन होइन। तर आज्ञा पालनमा चाहिँ सुसमाचार पनि एउटा आज्ञा पालन हो, चेला बनाउने एउटा आज्ञा पालन हो। तर हामी आफै कहिले पनि येशू ख्रीष्टको चेला बन्ने कोसिस चाहिँ गर्दैनौँ भनेदेखि चाहिँ नि आज है हामी चाहिँ आशिषित बन्न सक्दैनौँ। हाम्रो भावी पिँढीहरू कहिले आशिषित बन्न सक्दै सक्दैन है। जहिले पनि आज परमेश्वरले हामीलाई जहिले पनि एउटा मण्डली कुनामा बसेर ताली मार्ने, अब विन्टर समय आउँदैछ दरी तताएर जानको लागि मात्रै चाहिँ परमेश्वरले हामीलाई निर्माण गर्नुभएको होइन। तर हामीलाई चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले उहाँको चेला बनाउनु उहाँले हामीलाई है, यो उहाँको इच्छा अनि योजना चाहिँ यो छ, हामी चाहिँ चेला हुनु पर्यो नि त उहाँको है। अनि येशूको साँचो चेला बन्नु सक्नु पर्यो हामी चाहिँ। येशूको साँचो चेलाले मात्रै चाहिँ सारा परमेश्वरको आज्ञाहरू पालन गर्छ। येशू ख्रीष्टले धेरैवटा ठाउँमा आफ्नो चेलाहरूलाई शिक्षा दिनुभयो अनि धेरै भिडहरूलाई पनि शिक्षा दिनुभयो। अनि कति भिडहरू त फर्केर गएको छ नि त होइन, हामीले बाइबलमा पाउँदाखेरि म स्पष्ट गर्दिनँ है। तर येशूको चेलाहरू चाहिँ येशूलाई कहिले पनि छोडेन। हो, येशूको चेला आफैले पनि धोका दिएको छ येशू ख्रीष्टलाई, धर्मशास्त्रको वचन पुरा हुनको लागि पनि हो है। येशूसँगै हिँड्ने चेलाले पनि येशूलाई अनविश्वास गरेको छ। तर यो कुरापट्टि म है जाँदिनँ। तर भिडहरूले चाहिँ धेरै कुरा सुन्दाखेरि कडा लाग्यो शिक्षा भनेर फर्केर पनि गएको छ। तर येशूको चेलाले के भनेको छ, अनन्त जीवन तपाईँमै छ, तर हामी तपाईँलाई छोडेर कहाँ जाउँ भनेर येशूको चेलाले चाहिँ उहाँलाई यसरी जवाब दिएको छ। अनि येशू ख्रीष्टको इच्छा चाहिँ हामी सबैजना उहाँको चेला हुनु हो नि त। अनि चेलाले मात्र आफ्नो गुरुको इच्छालाई चाहिँ पुरा गर्छ, अनि एउटा चेलाले मात्र आफ्नो गुरुको आज्ञालाई चाहिँ पालन गर्छ। र परमेश्वरलाई महिमा होस् है। अब हामीले यो कुरालाई सुनेको छौँ। बाइबलले यसरी पनि भन्छ, काम बिनाको या काम बिनाको विश्वास मरे तुल्य हो है। आज हामीले विश्वासै मात्रै गरेर पनि हुँदैन, आइतबार चर्च कुरुन्दार आएर मात्रै पनि हुँदैन, बुधबारको कलेज मिटिङ आएर मात्रै पनि हुँदैन, मङ्गलबार म एभ्री ट्युसडे यहाँनिर आएर म प्रार्थना गर्छु है, त्यो त्यति मात्र पनि आज्ञा पालन होइन, त्यो त सेवकाई हो। तर हामीले परमेश्वरले भन्नुभएको आज्ञा पालन चाहिँ के के रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। र अर्को पालि चाहिँ म तपाईँहरूलाई चाहिँ है आज्ञा पालन गर्नेहरूको जीवनमा चाहिँ के चाहिँ हुँदो रहेछ, अब्राहमले के प्राप्त गरे, येशू ख्रीष्टले के प्राप्त गर्नुभयो। येशू ख्रीष्टले त सारा स्वर्ग र पृथ्वी उहाँको कुरा छोडिदिउँ है, उहाँकै आज्ञा हामीले पालन गर्नुपर्नेछ। अनि आज्ञा पालन गर्नेहरूको चाहिँ नतिजा के हुन्छ अनि नगर्नेको नतिजा के हुन्छ? अस्ति मैले भने असल छर्नेले असलै कटनी गर्छ, बुराइ छर्नेले बुराइ नै कटनी गर्छ, जसले जे छर्छ त्यसैको कटनी गर्छ भनेर अस्ति मैले तपाईँहरूलाई भन्दै थिएँ। र हामी अर्को पालि त्यो कुरा सुन्नेछौँ। र आज चाहिँ म यतिमै मेरो वचनलाई राख्दैछु र म फेरि पनि अन्तमा तपाईँहरूलाई भन्दैछु, सेवाकाई चाहिँ सेवाकाई हो अनि आज्ञा पालन चाहिँ आज्ञा पालन हो। अनि हामीले सेवाकाई चाहिँ धुमधाम गर्छौँ, आज्ञा पालन छैन भने त्यो केही होइन है। र एकदमै परमेश्वरलाई महिमा होस् र आजको वचनको लागि।